श्रोता वक्ता सबैले चन्दन अक्षता फुल लिएर हात जोड्नु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः पद क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यान वसित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। शुक्लाम्बरा मालिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताबलिशोभिता सर्वज्ञान निदान पुस्तकधर रुद्राक्षमालाधर वाग्देवी वदनाम्बुज वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मितजेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमं। नारायणं नमस्कृत्यं नरो चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरये। ओम श्री स्वस्थानी देव्यै नमः। कुमार ज्या गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि एक दिन वनविहार गर्न मन लागेका शिवजी एउटा मृगको रूप धारण गरी श्लेषान्तक वनमा अनेक मृगरूपका साथ आनन्द गर्न लाग्नुभयो। यता पार्वतीले आफ्नो स्वामीलाई नदेखी अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अहिले पनि कता जानुभयो भन्दै ध्यान दृष्टिले विचार गर्दा मृग रूप भएर विहार गरिरहेको थाहा पाई आफू पनि बागमतीको किनारमा आई ठुलो कष्टले तपस्या गर्न लाग्नुभयो। शिव पार्वती नहुनाले कैलाश शून्य भएको ब्रह्मादि देवताले थाहा पाएर सकेसम्म सबै स्थानमा खोजे, कहीँ पनि पाउन सकेनन् र हार मानी फर्कन लागेको बेलामा नदी तटमा बसेर तपस्या गरिरहेकी पार्वतीलाई देखेर प्रणाम गरी बिन्ती गरे, हे जगन्माता, हजुर यहाँ तपस्या गरिरहनु भएको छ, शिवजीको पत्तो छैन, कैलाश शून्य हुनाले संसारै शून्य भएको छ, अत हामी माथि दया गरी दुवैजना कैलाशमा सवारी हो। देवताहरूको प्रार्थना सुनेर पार्वती भन्नुहुन्छ, हे अमगण, श्लेषमान्तक वनको नैऋत्य कोणमा ठुलो सरोवर छ। शिवजी तहाँ तीन नेत्र एक सिंह भएको मृगको बथानमा सबैभन्दा ठुलो मृग रूप धारण गरेर बस्नुभएको छ। तिमीहरू त्यहाँ जाओ र दर्शन पाउला। शिवजी यहाँ आउनुभएको हुनाले म पनि यहाँ आएर स्वामीकै आराधना गरेर बसिरहेको छु। पार्वतीको आज्ञा अनुसार सबै देवताहरू त्यहाँ गएर तर चारैतिर खोजी हेर्दा पनि शिवजीको दर्शन पाउन सकेनन् र स्तुति गरे। अनि एउटा मृगको बथान देखियो। त्यहीँ बथानको माझमा पार्वतीले बताए झैँ अत्यन्त राम्रो मृगलाई परैबाट देखेर बिन्ती गर्न लागे, हे ईश्वर, कैलाश शून्य भएको धेरै दिन भइसक्यो, हामी अनाथ भएका देवगणमाथि कृपा गरेर दर्शन दिनुहोस्। यसरी स्तुति गर्दै त्यस सुन्दर मृगको नगिचै जान लागे। देवताहरूलाई आफूतिर आउन लागेको देखेर मृगरूप शिवजी उफ्री उफ्रिकन भाग्न लागे। त्यो देखेर विष्णु भगवानले भन्नुभयो, हे देवता, स्तुति गरेर महादेव चैतन्य हुने भएनन्, अत अब चारैतिरबाट घेरा हालेर समातौँ। श्री विष्णु भगवानको त्यो सल्लाह सबैलाई मन परेर घोर हालेर घेरा हालेर समाते। मृगको सिंहको माझमा विष्णुले, माझमा ब्रह्माले र टुप्पामा इन्द्रले समाउन साथ मृग अन्तर्ध्यान भयो। सिंह तीन टुक्रा भएर तीनजनाको हातमा एक एक टुक्रा रह्यो। अनि हामीले यो ठुलो अपराध गऱ्यौँ भनेर डराई तिनैजनाले शिवजीको स्तुति गरे। तिनको स्तुतिले प्रसन्न भएका शिवजीले ज्योति स्वरूप दर्शन दिनुभयो र देवताहरूले प्रणाम गरेर आफ्नो दुःख बिन्ती गरिसकेपछि महादेव आज्ञा गर्नुहुन्छ, तिमीहरूको प्रार्थनाले म प्रसन्न भएँ, वरदान माग। अनि तिनै देवले बिन्ती गरे, हे प्रभु, हामीले ठुलो अपराध गऱ्यौँ, त्यो क्षमा गरिबक्सनु हो। हातमा रहेको यो सिंहको टुक्रा कहाँ राखौँ, आज्ञा गर्नुहोस्। अनि शिवजी भन्नुहुन्छ, हे देवता हो, मेरो सिंह भाँचिएको अपराध तिमीहरूलाई लाग्दैन, मैले क्षमा गरेँ। इन्द्रको हातको टुक्रा इन्द्रलोकमा र विष्णु हातको टुक्रा पातलमा र ब्रह्माको हातको मर्त्यमण्डलको नेपाल भूमिमा गोकर्ण नामक स्थानमा राख। शिवजीको आज्ञा अनुसार सिंहलाई यथास्थान गरेर राखेर शिवजीलाई प्रणाम गरी उनीहरू आफ्ना आफ्ना आश्रममा गएपछि शिवजी पार्वती कहाँ गई उनलाई लिएर कैलाशपुरीमा जानुभयो। त्यसपछि लङ्काको राजा रावण नित्य गोकर्णमा आई शिवजीको सेवा गर्दथ्यो। एक दिन शिवजी विषभाङ धतुरो नाशले चुर भएर बसिरहेको मौकामा रावण आएर अनेक प्रकारले स्तुति गरी खुसी तुल्याएर महादेवले भन्नुभयो, हे राक्षसगण, जे इच्छा छ माग, म दिन्छु। रावणले बिन्ती गर्यो, हे प्रभु, हजुरको कृपाले सबै पूर्ण छ, केही पनि माग्ने इच्छा छैन। शिवजीले फेरि एउटा केही नमागी सुख पाउने छैनस् भनेपछि रावणले बिन्ती गर्यो, हे भगवान, मेरो इच्छा छ, पूर्ण गर्ने विचार छ भने हजुरकी अत्यन्त मन परेकी पार्वती मलाई दिनुहोस्। रावणको यस्तो प्रार्थना सुनि प्रसन्न भएका शिवले लौ लैजा भनेर पार्वतीलाई जिम्मा लगाइदिनु भयो। रावण पनि जगजननीलाई बोकेर लङ्का जान भनी हिँड्यो र त्यो समाचार वैकुण्ठमा विष्णु भगवानले थाहा पाएर मोहिनी रूप धारण गरी मायाले रावणलाई छोपेर बाटोमा बस्नुभयो। रावण त्यहाँ आइपुगेपछि भन्नुभयो, ए महाशय, तिमी को हौ, कहाँबाट आइरहेको छौ, यी के बोकेर ल्याएकी हुन्, यिनीलाई कहाँ लैजाने लागेको? रावणले भन्यो, म लङ्काको राजा रावण हुँ। शिवजी प्रसन्न भएर पार्वती मलाई दिनुभयो र लिएर आफ्नो घर जान लागेको हुँ। रावणको कुरा सुनि मोहिनी रूप विष्णु भगवानले हाँसेर भन्नुभयो, हे रावण, तिमी वीर पुरुष र लङ्काको राजा भएर जसले जे भन्यो त्यही पत्याउँछौ कि? फेरि शिवले तिमीलाई मायाकी पार्वती दिएर झुक्क्याउनु भएछ, कसैले देखे भने तिमीलाई के भन्छन्? यस कुराको झन् आश्चर्य छ। बरु शिवजीको प्रियतामा साँच्चै कि पार्वती लैजान मान भए आफू बसेको आसनमुनि लुकाइरहेकी पार्वती दिनुहोस् भनेर लैजाऊ। विष्णु भगवानको मायाजालमा परेको रावणले त्यो कुरा पत्याएर पार्वतीलाई त्यहीँ छाडी कैलाश पर्वततर्फ लाग्यो। अनि विष्णुले पार्वतीलाई वैकुण्ठ लगी आदर साथ राख्नुभयो। रावण चाहिँ कैलाश पुगेर शिवजीसित बिन्ती गर्न लाग्यो, हे शिव, हजुरले त मलाई मायाकी पार्वती दिएर छल्नु भएछ, त्यसैलाई मैले बाटोमा फालिदिएँ। अब हजुरलाई दिने इच्छा छ भने आफ्नो आसनमुनि लुकाइराखेकी पार्वती मलाई बक्सियो। यति सुनेपछि शिवजीले ध्यान दृष्टिले विचार गरेर सारा स्थिति थाहा पाएपछि आसन मुनिबाट एउटी मायाकी स्त्री बनाएर लौ लैजा भनेर दिनुभयो। त्यो तिनै मायाकी स्त्री लिएर रावण लङ्का गयो। यता विष्णु भगवानले पार्वतीलाई कैलाश पुर्याइदिनु भयो। त्यसपछि एक दिन शिवजी पार्वतीलाई भनेर मानसरोवरमा राजहंस बनेर जलक्रीडा गर्न जानुभएको थियो। उता अन्तपुरमा वीर जालन्धर आफ्नी पतिव्रता स्त्रीसँग ठट्टा गर्दै गर्दै उच्च स्वरले हाँस्यो। अनि वृन्दाले किन हाँस्नुभयो भनेर पार्वतीलाई पतिलाई सोधिन्। जालन्धरले भन्यो, संसारका स्त्रीहरूमा तिमीलाई सबैभन्दा राम्री जानेर आफ्नो अहोभाग्य ठानेर हाँसेको हुँ। अनि वृन्दाले भनिन्, हे नाथ, महादेवको पत्नी पार्वतीको सामुन्ने म के राम्री छु र? तिनीलाई देख्न पाए हजुर झन् के गर्नुहुन्थ्यो होला भन्न सकिनँ। आफ्नी पत्नी वृन्दाको यति कुरा सुनेपछि जालन्धर उसो भए पार्वतीलाई छल गर्न जान्छु भनी मायाद्वारा शिवजीको रूप धारण गरेर कैलाश पुग्यो। शिवजी नै पाल्नुभयो भने पार्वती उठेर सुवर्णको कमनहरूले पाउ धुन आउनुभयो। तर पार्वतीलाई देख्न साथ जालन्धर मूर्छा परेर ढल्यो। त्यो देखेर पार्वतीले ध्यान दृष्टिले विचार गर्दा पापिष्ट जालन्धरको छल भन्ने बुझिन आफ्ना गणहरूलाई भित्र कसैलाई पनि छिर्न नदिनु भनेर पाले राखी आफूभित्र गएर विष्णु भगवानको आराधनामा लाग्नुभयो। विष्णु तुरन्त आएर, हे पार्वती, मलाई किन सम्झनु भएको भन्नुभयो। अनि पार्वती भन्नुहुन्छ, हे मुरारी, महादेव जलक्रीडा गर्न मनसरोवर पाल्नु भएको मौका पारेर पापिष्ट जालन्धर शिवजीको रूप धारण गरेर यहाँ आयो। म शिवजी ठानेर पाउ धुन गएकी त मलाई देख्न साथ मूर्छा परेर ढल्यो। अनि मैले त्यसको जाल थाहा पाएर हजुरलाई डाकेकी हुँ। अब जे गर्नु पर्दछ त्यहीँ गरी बक्सियोस्। अनि विष्णु भगवान भन्नुहुन्छ, हे जगतजननी, हजुरमाथि पाप चिताउने त्यस जालन्धरकी स्त्री वृन्दाको सत्य म अवश्य नाश गर्नेछु। तपाईँले चिन्ता लिनु पर्दैन। अब म गएर शिवजीलाई शीघ्र यहाँ पठाइदिन्छु। यति भनेर विष्णु भगवान गरुडमा चढेर वायु गतिले मन सरोवर जानुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमारगत संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां विष्णु मानसरोवर गमनं नाम षोडश। कथा सुनिसकेपछि सबै श्रोता वक्ताले पुष्पाञ्जली लिनु, वाचकले तल लेखेको श्लोक भन्नु।
उपनयतु मंगलवः सकल जगन मंगलाय श्रीमान दिनकर किरण निवेदित नमन लीन दल निभक्षेण कृष्ण काले बर्खतु पर्जन्य पृथिवी शालिने देशयं समरहितो वरुणा सन्तु निर्भय अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा चुदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहार धवला या शुभ्रभरता वृता या वीरवरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निषेध जाड्येपः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रदेशवात् करोमि यद्यत् सकलं परस्मै नारायणाति समर्पय तत्। ओम श्री स्वस्थानी देव्यै नमः।